हेलो सबैलाई बन्डल रिक्यापमा फेरि स्वागत छ। आज हामी ब्याडल्यान्ड हन्टर्स भन्ने फिल्मको बारेमा कुरा गर्नेछौँ, जहाँ भूकम्पको कारण सबै कुरा नष्ट भएको छ र मानिसहरू बाँच्छु भनेर एक अर्कालाई मार्दैछन्। सोलमा डाक्टर गिसु आफ्नो छोरीलाई बचाउन जनावरहरूमाथि अनौठा प्रयोग गर्दैछन्। उनकी छोरी केवल बाँचिरहेको छ किनभने उनी आफ्ना बुबाका मेसिनहरूमा निर्भर छिन्। म्युटेटेड जनावरहरू प्रयोगशालामा दौडिरहेका छन् र गिसुले आफ्नो सहायकलाई मारेर चुप लगाउन र आफ्नो नयाँ सिरम परीक्षण गर्न प्रयोग गर्छन्। त्यही बेला अधिकारीहरू प्रयोगशालामा हानिन्छन् उनलाई पक्राउ गर्न, किनभने उनले 100 भन्दा बढी मानिसहरूलाई आफ्नो प्रयोगले मारेका छन्। गिसुले आफूले ठूलो आविष्कार गरेको प्रमाणित गर्न आफ्नो शरीरमा सिरम इन्जेक्ट गर्छन्, तर उनलाई गोली हानेर ढालिन्छ। अचानक भूकम्पले त्यो क्षेत्रलाई हल्लाउन थाल्छ र कोठा नै हल्लिन थाल्छ। बाहिर सहरका सबै भवनहरू भत्कन थाल्छन् र चाँडै प्रयोगशाला पनि ध्वस्त हुन थाल्छ। अधिकारीहरू आफूलाई जोगाउन तुरुन्तै भाग्छन्, तर गिसु भने छोरीको रक्षा गर्न त्यहीँ बस्छन्। अन्तत भूकम्पले सारा क्षेत्रलाई ध्वस्त पार्छ। जहाँ सहर थियो त्यहाँ अहिले उजाड ठाउँ मात्र बाँकी छ। मानिसहरूले साना गाउँहरूमा बसेर आफ्नो जीवन बिताउन थाल्छन् र स्रोतहरूको खोजी गर्न थाल्छन्, तर ती स्रोतहरू निकै थोरै छन्। विशेष गरी पानीको समस्या छ, किनभने वर्षा निकै कम हुन्छ। बस्तीहरू छोड्नु निकै जोखिमपूर्ण हुन्छ, किनभने बाहिर खाना पाइन्छ भन्ने आशामा हत्यारा मानिसहरू हुन्छन्, जसले गर्दा केवल केही हात हतियार बोकेका मानिसहरू मात्र शिकारका लागि बाहिर जान हिम्मत गर्छन्। भूकम्प भएको 3 वर्षपछि जीवान आफ्नो धनुष लिएर शिकारको खोजीमा बाहिर जान्छ। उसले अचानक एउटा गुरगुराउने आवाज सुन्छ र एउटा गोही देख्छ, त्यसैले ऊ कारको पछाडि लुकेर आफ्नो तीरमा आगो बाल्छ र त्यसलाई गोहीको टाउकोमा हान्छ। गोही केही सेकेन्डसम्म छटपटाउँछ र लड्छ। उत्साहित हुँदै जीवान आफ्नो शिकार उठाउन अगाडि बढ्छ, तर गोही अचानक बिउजिएर उसलाई पछ्याउन थाल्छ। जीवानका सामान्य तीरहरूले गोहीको छालालाई छेड्न सक्दैनन्, त्यसैले ऊ छिटो कारभित्र लुक्न पुग्छ, तर गोहीले आफ्नो टाउको झ्यालबाट भित्र छिराउँदै उसलाई टोक्न खोज्छ। त्यसै बेला नामसान आएर माचेटीले गोहीको टाउको छिनाल्छ र जनावरलाई रोक्छ। त्यसपछि उनीहरू गोहीलाई आफ्नो गाउँमा फर्काउँछन्, जहाँ उनीहरूले मासुका साना टुक्रामा काटेर अरू सामानसँग साटफेर गर्छन्। साना र उनकी हजुरआमा योन्सु पनि मासु लिन आउँछन् र जीवानले केटीसँग केटाकेटी गर्न खोज्छ, तर उसले सफलता पाउँदैन। शान्त बिहानलाई अचानक एउटा हिंस्रक समूहको प्रवेशले तोड्छ, जो एक खराब कारमा आउँछन् र कसैको पालमा ठोक्किन्छ। समूहका सदस्यहरूले आफूहरू एक अपराधी खोज्दै आएको बताउँछन् र एकदम खराब चित्र देखाउँछन्, तर कसैलाई थाहा छैन। अपराधीहरूले त्यो चित्रसँग मिल्ने जस्तो देखिने गाउँलेहरूलाई जथाभावी समात्ने निर्णय गर्छन्, जसले गर्दा एउटा मानिसले आफूलाई जोगाउन प्रयास गर्छ। उसले एक ग्याङ्स्टरको घाँटी समाउँछ, तर अर्को अपराधीले उसको हात काटेर आफ्नो साथीलाई छुटाउँछ। त्यसपछि ग्याङ्स्टरले सानासँग दुर्व्यवहार गर्न खोज्छ, तर उसले अस्वीकार गरेपछि उसले उसको कपाल समातेर तान्छ र योन्सुलाई जमिनमा धकेल्छ। जीवान चाँडै उनीहरूलाई जोगाउन आउँछ र लडाईँ सुरु हुन्छ। उसले पहिलो मानिसलाई लडाउन सफल हुन्छ, तर चाँडै नै बाँकी ग्याङले उसलाई घेराउ गरेर सामूहिक रूपमा कुट्न थाल्छ। अन्तत नामसानले यो देख्न नसकेर लडाईँमा प्रवेश गर्छ र केही चालमै सबै अपराधीहरूलाई कुशलतासँग पराजित गर्छ। एउटा होचो मानिसले उसको खुट्टामा प्रहार गर्न खोज्छ, तर नामसानलाई यो सामान्य झस्का मात्र लाग्छ। त्यसपछि अर्को व्यक्तिले पाइपले हान्न खोज्दा नामसानले छिटै उसलाई थिचेर मासुको टेबलमा राख्छ र जानकारी माग्छ। ग्याङ्स्टरले आफूहरू टाइगर नामक व्यक्तिका लागि काम गर्ने बताउँछ, जसको नाम सुनेर नामसानले चिनिन्छ। उसले ग्याङ्स्टरहरूको पानी सफा रहेको पनि देख्छ र उनीहरूले बताउँछन् कि यो पानी उनीहरूले एउटा एकमात्र उभिरहेको अपार्टमेन्ट भवनबाट पाएका हुन्, जहाँ बाँचेकाहरूले आत्मनिर्भर समुदाय बनाएका छन्। ग्याङ्स्टरहरूले नामसानको नाम सुनेपछि तुरुन्तै उसलाई चिन्छन् र भाग्छन्। केही समयपछि राम्रो लुगा लगाएका भर्तीकर्ताहरूको समूह गाउँमा देखा पर्छ। उनीहरू अपार्टमेन्ट भवनबाट आएका हुन् र किशोर उमेरका बच्चा भएका परिवारहरूको खोजी गरिरहेका छन्, किनकि बालबालिका भविष्य हुन्। साना आफ्नो हजुरआमाको खातिर मात्रै जान मान्छे। रात पर्न लाग्दासम्म साना र योन्सु अझै भर्तीकर्ताहरूसँगै अपार्टमेन्ट भवनतर्फ हिँडिरहेका हुन्छन्। उनीहरूले अँध्यारोमा कसैलाई हिँडिरहेको देखेपछि चाँडै लुक्न खोज्छन्, तर आफ्ना लालटिनबाट संकेत पठाएर अरू भर्तीकर्ताहरू भएको पुष्टि गर्छन्। दुवै समूह सँगै हिँडिरहन्छन् र सानाले अर्को गाउँकी जुया नाम गरेकी एउटी केटीसँग मित्रता गर्छ। अन्तत योन्सुको कमजोर शरीरले हिँड्न सक्दैन र उनी ढल्छिन् र अर्को बालकको बुबाको हालत पनि उस्तै हुन्छ। एक भर्तीकर्ताले नजिकै मेडिकल स्टेसन भएको बताउँछन् ताकि वृद्धहरूलाई त्यहाँ आराम गर्न छाड्न सकियोस् र पछि भर्तीकर्ताहरूले तिनीहरूलाई अपार्टमेन्ट भवनमा लैजानेछन्।
केही मिनेटपछि समूहले आफ्नो लागि पर्खिरहेका केही गाडीहरू देख्छ, जसले सानालाई अलमल्लमा पार्छ, किनकि यी गाडीहरू यति नजिकै भएका भए तिनीहरूले वृद्धहरूलाई यहाँ पुर्याउन सक्थे। सार्जन्ट कोनले उसको कुरा बेवास्ता गर्छन् र सानाले उनको कानको पछाडि एउटा अनौठो दाग देख्छिन्। यसैबीच योन्सु र बुढा मानिसलाई भूकम्पले पारेको खाडलमा लगिन्छ, जहाँ वृद्ध मानिसलाई किनारबाट धकेलिन्छ र योन्सुलाई छुरा रोपिन्छ। यो दृश्य नामसान र जीवानले देख्छन्, जो शिकार गरिरहेका हुन्छन्। भर्तीकर्ताहरूले तिनीहरूलाई देख्नासाथ गोली हान्न थाल्छन्, त्यसैले नामसान तुरुन्तै दुवैलाई मार्छ, तर आश्चर्यजनक रूपमा ती दुवै पुरुष फेरि उठ्छन् र उससँग लड्न थाल्छन्। जीवानले दुश्मनको ध्यान आफूतिर तान्छ र दौडेर भाग्छ, जसले गर्दा दुश्मनले उनलाई समात्न खोज्दा आफ्नो टाउको सिमेन्टमा ठोक्काउँछ, तर त्यो व्यक्ति अझै बाँचिरहेको हुन्छ। यसपछि खुल्छ कि यी मानिसहरूका कान पछाडि पनि त्यस्तै दागहरू छन्। एउटा योजना बनाएर जीवान लडाईँ जारी राख्छ र आफ्नो प्रतिद्वन्द्वीलाई उसको जनावरको पासोमा फसाउँछ। यद्यपि उक्त व्यक्ति आफ्नो खुट्टा मुक्त गर्न चक्कु प्रयोग गर्छ र जीवानलाई फेरि पछ्याउँछ। तर जब ऊ जीवानलाई मार्न नजिकै पुग्छ, युनहो आएर उसको टाउको काटेर सधैँको लागि उसलाई मारिदिन्छ। यसैबीच नामसान अर्को व्यक्तिसँग लड्न जारी राख्छ र उसलाई फलामको रडमा घोच्दिन्छ, तर त्यो मानिस फेरि उठेर नामसानलाई पछाडि आक्रमण गर्न खोज्छ। युनहोले उसलाई रोक्न चक्कु फाल्छिन् र नामसानले त्यसै चक्कु प्रयोग गरेर उसको टाउको काटेर हत्या गर्छ। त्यसपछि जीवान र नामसानले योन्सुलाई उचित अन्त्येष्टि गर्दछन् र युनहोले उनी अपार्टमेन्ट भवनमा पुगेर त्यहाँका बासिन्दा र आफ्ना सहकर्मीहरूलाई बचाउन चाहिरहेको बताउँछिन्। उनी पहिले एयर फोर्सको हिस्सा थिइन् र उनको टिम भूकम्पका बाँचेकाहरूलाई उद्धार गर्न उक्त क्षेत्रमा उडान भर्थ्यो। एक दिन उनीहरूले एकमात्र बाँकी रहेको भवन फेला पारे। त्यसपछि उनीहरूले त्यहाँका बासिन्दालाई क्षेत्र सफा गर्न र समुदायलाई पुनर्निर्माण गर्न सहयोग गरे। उनीहरू काम गरिरहेकै बेला गिसु त्यहाँ आएर आफ्नो चिकित्सकीय सेवा दिन प्रस्ताव गरे, तर केही दिनमै उनले आफ्नो वास्तविक रूप देखाए। आमाबाबुले आफ्नो छोराछोरी गिसुले लगेपछि फर्केनन् भनेर गुनासो गर्न थाले, जसको कारण युनहोले उनलाई प्रश्न गरिन्। तर क्वन र उनको टिमका बाँकी सदस्यहरू गुपचुप रूपमा गिसुसँग काम गरिरहेका थिए, जुन कुराको पुष्टि क्वनले आफ्नो साथीलाई गोली हानेर गरिन्। ती व्यक्ति फेरि उठे र गिसुले भने कि उनका प्रयोग मानवताको अन्तिम आशा थिए। रिसाएर युनहोले डाक्टरमाथि आक्रमण गरिन्, तर उनको टिमले उनलाई पछाडि तान्यो। एउटा भयंकर लडाईँ भयो र केही टिमका सदस्यलाई परास्त गरेपछि युनहोले गिसुलाई गोली हान्ने प्रयास गरिन्, तर क्वनले पहिला नै गोली चलाइन्। युनहोलाई झ्यालबाट हाम फालेर भाग्नु बाहेक अरू विकल्प रहेन। यो सबै सुनेपछि जीवान र नामसानले एनहोको सहयोग गर्न सहमति जनाए, किनभने उनीहरू पनि सना बचाउन चाहन्छन्, तर सुरक्षा पार गर्नका लागि तिनीहरूलाई योजना बनाउनु पर्नेछ। नजिकैको भवनको खण्डहरमा दुईवटा गिरोहले नागरिकहरूलाई मनोरञ्जनको लागि र जुवा खेल्नको लागि मृत्युको लागि लड्न लगाउँछन् र उनीहरूलाई नाफा नआउने खण्डमा उनका प्रियजनलाई मर्ने धम्की दिन्छन्। अर्को एक म्याचको मृत्युमा समाप्त भएपछि नेता टाइगरले अर्को गिरोहसँग उनीहरूको पासमा के छ भनेर सोध्छ, जसले तर्कविवाद उत्पन्न गर्छ र यसले हिंसक लडाईँमा परिणत हुन्छ। दुवै गिरोहले एक अर्कालाई कुनै दया नगरी हत्या गर्न थाल्छन्, तर कोही पनि टाइगरलाई एक चोट पनि हान्न सक्दैन, जसको हातमा सबैभन्दा धेरै रगत छ। एक एक गरेर गिरोहका सदस्यहरू आफ्नो मृत्युमा लुटिन्छन् र जब केवल केही सदस्य मात्र बाँकी रहन्छन्, नामसान अरूसँगै आइपुगेका छन् र टाइगरलाई सोध्छन्। यो थाहा हुन्छ कि नामसान र टाइगर पूर्वका बक्सिङ प्रतिस्पर्धी थिए, तर नामसानले उनलाई यति गम्भीर चोट पुगेको थियो कि टाइगरले बक्सिङ छोड्नु पर्यो र अब उसले बदला लिन चाहन्छ। दुवै गिरोहले त्रिको आक्रमण गर्न मिलेर काम गर्छन्, तर नामसान र एनहोको तालिमका कारण उनीहरूका लागि सडकका लडाकाहरूलाई हराउन सजिलो हुन्छ। जीवानले पनि आफैलाई राम्रोसँग बचाउँछ र बन्दी बनाइएका सबै नागरिकलाई रिहा गर्नको लागि पिंजरातर्फ पुग्न सफल हुन्छ। जब नामसानले सजिलैसँग टाइगरलाई केही चालहरूमा पराजित गर्छ, तब अन्य सबै गिरोहका सदस्यहरूले भाग्नको लागि प्रयास गर्छन्, तर टोलीले केही सदस्यहरूलाई समात्नमा सफल हुन्छ ताकि नामसानले तिनीहरूको पुछताछ गर्न सकुन्। उनीहरूले पानी कहाँबाट ल्याएको भनेर सोध्छन् र उनका मुक्का प्रहार गर्दा टाइगरले स्वीकृति दिन्छ कि ऊ भवनका बासिन्दासँग सम्झौता गर्ने एकमात्र हो। ऊ उनीहरूलाई बच्चाहरू ल्याउँछ र यसको बदलामा तिनीहरूले उसलाई सफा पानी दिन्छन्, तर उसलाई मात्र वितरणका दिनमा सीमा पार गर्न अनुमति छ। त्यसैले नामसानले यसका आधारमा योजना बनाउनुपर्छ। यमिनवाल सानाको समूह अपार्टमेन्ट भवनमा आइपुग्छ र उनीहरू यसले कति राम्रोसँग सङ्गठित छ भनेर चकित हुन्छन्। सर्वतर्फ गार्डहरू छन्, सोलर प्यानलहरूले विद्युतीय ऊर्जा उपलब्ध गराउँछन् र एउटा सानो बगैँचामा तरकारीहरू पनि खेती गरिन्छ। स्थानीयहरूले उनीहरूलाई गर्मजोशीका साथ स्वागत गर्छन् र गिसुले आफूलाई नेता भनेर परिचय गराउँछन्, तुरुन्तै सफा पानीका बोतलहरूको प्रस्ताव गर्छन्। सानाले आफ्नो दादीलाई बचाउनको लागि केही पानी बचाइराख्न चाहन्छिन्, त्यसैले उनी आफ्नो पानी पिउँदैनन्। त्यसपछि उनलाई एउटा अपार्टमेन्टमा नियुक्त गरिन्छ, जहाँ उनले सामग्री, सफा कपडा र पानीको सुविधा पाउँदा चकित हुन्छिन्।
परिवर्तनपछि सानाले आफ्नो दादीको बारेमा सोध्छिन् र एउटा शिक्षकले उनलाई जानकारी दिन्छ कि उनलाई लिनको लागि गाडी आउँदैछ। त्यसपछि गिसुले घोषणा गर्छन् कि कुन किशोर किशोरीहरूले राम्रो ग्रेड ल्याएका छन् र शीर्ष 4 विद्यार्थीहरूको परिवारलाई आठौं तलामा सबभन्दा राम्रो अपार्टमेन्टमा नियुक्त गरिन्छ, कामबाट मुक्त गरिन्छ र निशुल्क भोजन पास दिइन्छ। तर जब शिक्षकहरूले विद्यार्थीहरू र उनीहरूको परिवारसँग निजी रूपमा कुरा गर्छन्, तब यो प्रकट हुन्छ कि केवल बच्चाहरूलाई आठौं तलामा पठाइन्छ, जबकि उनीहरूको परिवारलाई तल्लो तलामा पठाइन्छ, जहाँ उनीहरूले पानीलाई शुद्ध गर्नुपर्छ र बोतलमा भर्नुपर्छ। उनीहरूले हरेक दिन लामो घण्टासम्म काम गर्नुपर्छ र पुनः आफ्ना बच्चाहरूलाई देख्न पाउँदैनन्। गिसुको प्रयोगशालामा कोनले एक पुरा चुहा खाउँछ, जबकि शिक्षकले गिसुलाई बताउँछन् कि साना र युनहो स्वास्थ्यवर्धक र प्रयोगहरूको लागि उत्तम छन्, त्यसैले गिसुले उनलाई पानी दिन सम्झाउँछ। त्यसपछि शिक्षकले केटीहरूको कक्षामा परिचय गराउँछ र साना चकित हुन्छन् कि अरू सबै किशोर किशोरीहरू निरन्तर धुँधलोपनको अवस्थामा छन् र तिनका कानको पछाडिमा एक चिरा छ। साना शिक्षकले मानव शरीर कति कमजोर छ र कसरी तिनीहरूले पानी बिना बाँच्न सक्षम हुनको लागि विकास गर्नुपर्छ भनेर पढ्न थाल्दा शङ्का गर्न थाल्छिन्। चाँडै कक्षा गिसु एक्लो उद्धारकर्ता भएको र उनलाई मद्दत गर्ने कर्तव्यको बारेमा प्रचारमा परिणत हुन्छ। लन्चको समयमा सबैलाई पानीको बोतल दिइन्छ र शिक्षकले यो पिउन महत्त्वपूर्ण रहेकोमा जोड दिन्छन्, त्यसैले सानाले नपिउने निर्णय गर्छिन्। गिसु पनि तिनीहरूलाई भाषण दिन उपस्थित हुन्छन् र जुएलाई आफ्नो अर्को सहयोगीको रूपमा चयन गर्छन्। सानाले फेरि आफ्नो हजुरआमाको बारेमा सोध्छिन् र भनिन्छ कि उनी धेरै बिरामी भएर आइपुगेकी छिन्, त्यसैले उनले केही दिन स्वास्थ्य केन्द्रमा बिताउनु पर्नेछ। जब गिसुले उनलाई पानी पिउन सम्झाउँछ, साना मात्र त्यसको नक्कली नक्कल गर्छिन्। त्यसपछि गिसुले कोनमाथि आफ्नो नयाँ सिरमको परीक्षण गर्छन्, जसले दुई एजेन्टहरू फर्कन नसकेकोमा चासो व्यक्त गर्छ। उनले सबैलाई कहिले पनि सिरम इन्जेक्सन सधैँ लिएर जान पाउनुपर्छ भन्ने चाहना व्यक्त गर्छन्, तर गिसुले यसका लागि अस्पष्ट बहाना दिन्छन्। जब कोन जान्छन्, गिसुले आफ्नो छोरीलाई निको पार्न अझै काम गरिरहेको छ भन्ने कुरा प्रकट हुन्छ। साँझको समयमा सबै मानिसहरू निदाउने क्रममा साना बेडबाट बाहिर निस्कन्छिन् र भवनको चारैतिर चुपचाप हिँड्छिन्। जब उनलाई मान्छेहरू आउने आवाज सुनिन्छ, उनी समयमै लुक्नका लागि बाल्कनीमा हाम फाल्छिन्। तल्लो तलामा सैनिकहरूले दिनको कामदारहरूलाई रातको सिफ्टमा ल्याउन पठाउने प्रयास गर्दैछन्, तर जुएका आमा बाबुले विरोध गर्न थाल्छन् किनभने उनीहरूलाई उनकी छोरीलाई देख्न अनुमति दिइएको छैन। सम्भावित दङ्गाको रोकथाम गर्न गिसु उपस्थित हुन्छन् र जुएका आमा बाबुलाई आफ्नो प्रयोगशालामा लिन्छन्, आश्वासन दिन्छन् कि उनीहरू आफ्ना बच्चालाई देख्नेछन्। साना गिसुको प्रयोगशालामा लुकेर थुप्रै कागजातहरूको जाँच गर्छिन् र पाउँछिन् कि ऊ र्याप्टाइलहरूसँगको पुनरुत्थानको क्षमताका आधारमा स्राव बनाउने प्रयोग गर्दैछ। उसका पहिलो परीक्षणहरू युवाहरूमाथि गरिएका थिए र ती सबै मरे। त्यसपछि सानाले एउटा ढोका खोल्छिन् र पाउँछिन् कि जुए एउटा मेसिनसँग जडान गरिएको छ र उसका कानको पछाडिमा एक काटिएको ठाउँबाट तारहरू जडान गरिएको छ। त्यही क्षणमा गिसु आउँछ, त्यसैले सानाले लुक्न छिटो गर्छिन्। जुएका आमाबाबु उहाँलाई देख्न चकित छन् र गिसुले बताउँछ कि यो उसको भलाइका लागि हो। त्यसपछि ऊ आफ्नो छोरीको हेरचाह गरेर आफूले बच्चाहरूलाई कति माया गर्छु भन्ने प्रमाण दिन्छ। बुवा आमाले भनिरहेका छन् कि केटीको केवल माथिल्लो भाग मात्र बाँकी छ र गिसुले क्रूरतापूर्वक उनलाई एक काँचको बक्समा सुरक्षित गरिरहेका छन्, जसले उनको मुटु धड्काइरहेको छ। यसमा भाग लिन अस्वीकृति जनाउँदैनन्। बुवा आमाले जुएलाई मेसिनबाट जडान गर्न प्रयास गर्छन्, तर यसले उनलाई दिक्क लगाउँछ। गिसुले उनलाई मद्दत गर्न दौडन्छ, तर ढिलो भइसकेको हुन्छ र दुःखी रूपमा जुए मर्छिन्। क्रोधित गिसुले बारम्बार बुबालाई छुरा हान्छन् र जब आमा भाग्न प्रयास गर्छन्, क्योनले उनलाई गोली हान्छ। त्यो क्षणमा गिसुले अन्तत सानालाई भेट्टाउँछन् र उनलाई आफ्नो अर्को परीक्षणको विषयको रूपमा प्रयोग गर्छन्। उनलाई मेसिनमा जडान गर्दा उनले किशोरहरूलाई किन प्रयोग गरिरहेको भनेर व्याख्या गर्छन्, किनकि उनीहरूको पिट्युटरी ग्रन्थि एक तत्व छ जसको आवश्यकता हुन्छ, जसलाई उनी हरेक दिन पिउने पानीको मद्दतले सिरममा परिवर्तन गर्छन्। जब उनले मेसिन सक्रिय गर्छन्, सानाले पीडामा चिच्याउँछिन्। यसबीच नामसान र अरूले टाइगरको ट्रकमा आउँछन्, जसले डेलिभरी ल्याएकोको रूपमा देखाउन प्रयास गर्छन्। गार्डले बताउँछन् कि यो डेलिभरीको दिन होइन र टाइगर बहाना बनाउन असफल हुन्छ, त्यसैले सैनिकहरू शङ्कित भएर ट्रकको पछाडि जाँच गर्छन्। अचानक नामसानले एक गार्डलाई ढलेका छन् र गति बढाउँछन्। सैनिकहरूले गोली चलाउँदा समेत उनीहरूलाई चलाई अगाडि जान्छन् र मुख्य गेटमा प्रवेश गर्छन्। चाँडै ट्रकलाई मोड्दै उनले निगरानीको मिनारलाई ढाल्छन् र त्यसपछि सवारी साधनलाई सिधै लबीमा ठोक्छन्। टाइगर लुकेर भाग्न तत्पर हुन्छ, जबकि नामसान, जीवान र युनहोले गैङबाट लिएका हतियारहरूसाथ गोली चलाउँछन्। चाँडै केही सैनिकहरू नजिक आउँछन्, त्यसैले युनहोले उनीहरूलाई हराउँछिन् र उनीहरूलाई सिँढी चढ्नका लागि बाटो खोल्छिन्। तालाबन्दीको तालाको गोली चलाएपछि ती त्रिकाले एक परित्यक्त कोठामा प्रवेश गर्छन् र युनहो आफ्नो सहकर्मीहरूलाई एक सेलमा भेट्न पाउँदा डराउँछिन्। जब उनले उनीहरूलाई मुक्त गर्छिन्, उसलाई थाहा हुन्छ कि सैनिकहरू अहिले प्राणी जस्तो जम्बीमा परिवर्तन भएका छन् र तुरुन्तै आक्रमण गर्छन्। नामसान चाँडै युनहोलाई बचाउँछन् र त्यसपछि ती पुरुषहरूले केही टाउको चिरिकनका लागि गोली चलाउँछन्।
तर तिनीहरू धेरै छन् र चाँडै सैनिकहरू नजिकको हाताको लडाईँको लागि आउँछन्। नामसान र जीवानले आफ्नो बचाउ गर्नका लागि सकेको प्रयास गर्छन्, तर युनहो सदमेमा छ र आफ्ना साथीहरूलाई चोट पुर्याउन सक्दैन। भाग्यवश जीवानले उनलाई चिच्याउँछ र उनी पुनः सचेत हुन्छिन्। त्यसपछि युनहोले कार्यमा प्रवेश गर्छिन् र बायाँ र दायाँ जम्बीहरूको टाउको काट्न थाल्छिन्। टोलीको रूपमा राम्रोसँग काम गर्दै त्रिकाले सबै सैनिकहरूलाई मर्छन् र कुनै दुश्मन बाँकी रहँदैन। त्यही क्षणमा गिसुले स्पिकर मार्फत घोषणा गर्छन् कि यदि उनीहरू अहिले जान्छन् भने उनीहरूले बाँच्न पाउनेछन्। कोठाको क्षेत्रमा इन्टरकम प्रयोग गर्दै नामसानले जवाफ दिन्छन् कि उनीहरू हार मान्ने छैनन् र त्यसपछि यन्त्रलाई नष्ट गर्छन्, जसको परिणामस्वरूप उत्पन्न हुने चिच्याहटले गिसुको कानमा चोट पुर्याउँछ। जब गिसु सानाबाट शरीरमा रहेको सिरम लिन फर्किन्छन्, त्रिले माथि जान्छन् र अर्कोतर्फका सबै सैनिकहरूलाई मार्नका लागि एउटा ढोका उडाउँछन्। चाँडै नै अन्य समर्थन आउँछ, त्यसैले नामसानले अरूलाई सानालाई खोज्न जान भनिन्छ, जबकि उनले यहाँका चिजहरू सम्हाल्छन्। त्यसपछि नामसानले धुवा सिर्जना गर्नका लागि एउटा आगो बुझाउने यन्त्रमा गोली हान्छन्, जुन उनीले आउने गार्डहरूको आक्रमणको दौरान आफूलाई छोप्नका लागि प्रयोग गर्छन्। जब उनी बुलेटहरूमा सकिन्छ, उनले आफ्नो माचेट लिन्छन् र सैनिकहरूको सामुन्नेमा जान्छन्। चाँडै नै आफ्नो माचेटले तिनलाई काट्न थाल्छन् र तिनका बन्दुकहरूलाई पनि तिनीहरूलाई बुदा गर्न प्रयोग गर्छन्। जब अर्को समूहका सैनिकहरूले उनलाई पछ्याउँछन्, नामसानले मर्नेको बन्दुकहरूलाई प्रयोग गरेर चाँडै नै तिनलाई सबैलाई मार्छन्। त्यसपछि उनी तलतिर जान्छन् र श्रमिकहरूलाई बाहिर जान र आफ्ना बच्चाहरूलाई खोज्न भन्नुहुन्छ। यसैबीच युनहो र जीवानले पनि सैनिकहरूलाई गोली हानिरहन्छन्, जस्तो सुकै उनीहरूले माथितिरको बाटोमा जान्छन्। तिनीहरूलाई पाउने सैनिकहरूको संख्या धेरै हुन्छ, त्यसैले युनहोले ढालको रूपमा बसेर जीवानलाई माथि जान दिन्छिन्। उनले आफ्नो गोली हान्ने र लडाईँ गर्ने क्षमताहरूलाई मिलाएर सबैलाई तल झार्छिन् र चाँडै मात्र कोन बाँकी रहन्छ। उनी कोनसँग हातै हातमा लड्छिन्, तर उनी निकै राम्रो लडाकु हुन् र उनको शरीरमा सिरमको सुधार भएकाले उनलाई लड्न गाह्रो हुन्छ। धेरै सङ्घर्षपछि युनहोले उनलाई खुट्टामा र आँखामा चक्कु हान्न सफल हुन्छिन्, तर कोनले मात्र आफ्नो छालाको भित्र चरा र माछाको छालाहरू रहेको बताउँछन्, जसले उनलाई बचाउँछ। युनहो फेरि आक्रमण गर्नको लागि प्रयास गर्छिन्, तर कोन सजिलै उनलाई जित्छन् र उनलाई चक्कु हानेपछि बल्कनीबाट फ्याँकिदिन्छन्। उच्च तलामा जीवानले हरेक कोठामा जाँच गर्छन् र अन्तत कक्षामा पुग्छन्, जहाँ उनले चाँडै नै एक गार्डलाई मार्छन्। शिक्षकले लुकिरहने प्रयास गर्छ, तर जीवानले उनलाई बन्धक बनाउँछन् ताकि उनी उनलाई प्रयोगशालासम्मको बाटो देखाउन सकुन्। जीवानले विद्यार्थीहरूलाई भाग्न भन्न पनि सक्छन्, तर उनीहरूमा कुनै प्रतिक्रिया हुँदैन। बाहिर जान्छन्। जीवान र शिक्षकलाई कोनले भेट्छ, तर नामसान पनि आउँछन् र सर्जेन्टलाई सम्हाल्छन्, जबकि अन्य भाग्छन्। प्रयोगशालामा गिसुले नयाँ सिरमलाई आफ्नो शरीरमा इन्जेक्ट गर्छन् र तुरुन्तै बिरामी महसुस गर्छन्, किनभने सानाले पानी पिएनन्। गिसुको शरीरमा चर्मतले देखा पर्छ जब उनले थुक्छन्, तर उनलाई सानाबाट बदला लिनु अघि जीवान शिक्षकसँगै आउँछन्। गिसुले सानालाई धम्की दिएर ध्यान भङ्ग गर्छन् र एक सैनिकले जीवानलाई पछाडिबाट आक्रमण गरेर उनलाई ढाल्छ। त्यसपछि गिसुले शिक्षक र सैनिकलाई आफ्नो छोरीलाई ब्रिफ केसमा राख्न आदेश दिन्छन् भने उनी सबै सिरमका ट्युबहरू सङ्कलन गर्न लाग्छन्। तलको तलामा नामसान कोनसँग लडिरहेका छन्। दुवै निकै बलवान छन् र एक अर्कालाई विभिन्न सतहहरूमा थुपार्दैछन्। अचानक कोनले नामसानलाई समात्छन्, जसले आफ्नो प्रतिस्पर्धीको गति र तौल प्रयोग गरेर उनलाई झ्यालबाट फ्याँक्छन्। कोनले जमिनमा नपर्ने प्रयास गर्न नामसानलाई समातिराख्छन्, त्यसैले नामसानले टुटेको काँचमा आफ्नो घाँटी च्यापेर उनलाई टुक्र्याउँछन्। काम गरिरहेका अभिभावकहरूले अन्तत बाहिर आफ्ना बच्चाहरूलाई भेट्छन्, जबकि नामसान प्रयोगशालामा पुगेर सैनिकको बन्दुक उठाउँछन् र उनलाई र शिक्षकलाई गोली हान्छन्। गिसुले शिक्षकको मद्दतको गुहारलाई बेवास्ता गर्दै प्रयोगशालामा ग्रेनेड फ्याँकेर पछाडिको ढोकाबाट भाग्न थाल्छ। जीवान छरछिमेकमा साना रहेको स्ट्रेचरमा दौडन्छ र विस्फोटबाट दुवैलाई जोगाउन स्ट्रेचरलाई पल्टाउँछ। ठूलो आवाजले युनहोलाई जागरुक बनाउँछ, जो साँच्चै जीवित छ। अब प्रयोगशाला आगोमा जलिरहेको छ, त्यसैले नामसानले एक ढोका प्रयोग गरेर ज्वालालाई पार गर्दै किशोर किशोरीलाई मद्दत गर्न जान्छ। बिल्डिङको बाहिर बासिन्दाहरू गिसुलाई भाग्न खोज्दा चिन्छन् र उनले बच्चाहरूलाई गरेको कार्यको लागि उसलाई मर्न थाल्छन्। तिनीहरूले सबै स्वाबको नलिकाहरूलाई नष्ट गर्छन्, तर डाक्टरको अनुहार रूपान्तरित हुन थालेको देखेर तिनीहरूले एकछिन टाढा जान्छन्। रिसले भरिएको गिसुले एउटा हतियार समात्छ र पागलको रूपमा गोली चलाउन थाल्छ, जसले धेरै बासिन्दाहरूलाई मार्छ, तर संयोगले आफ्नो सामग्रीको झोलामा पनि गोली हान्छ। औषधि बग्न थाल्छ, त्यसैले गिसु चाँडो यो खोल्न दौडन्छ, तर धेरै ढिलो भइसक्यो। अब उनकी छोरी चाँडै मरेकी छन्। अचानक उसले बान्ता गर्छ किनकि उसका शरीर बिग्रिँदै गएको छ र जब नायकहरू प्रकट हुन्छन्, गिसु फेरि गोली चलाउन थाल्छ, त्यसैले नमसानले उसलाई केही चोटहरू हान्छ र अन्तत मार्छ। उनीहरूको जितको उत्सवको रूपमा आकाश कालो हुन्छ र वर्षा सुरु हुन्छ।
युन होले घोषणा गर्छिन् कि उनी यहाँ अरूलाई पुनर्निर्माण गर्न मद्दत गर्न रहनेछिन् र नमसान र किशोरहरू घर फर्किन थाल्छन्। उनको फर्कने क्रममा केटाहरू सानालाई उसकी दिदीको चिहानमा लैजान्छन्, जहाँ उनी घुँडा टेक्छिन् र आँसुले भरिएको अवस्थामा गहिरो दुःखका साथ चिच्याउँछिन्।